हेलो दर्शक नमस्ते सबैजनालाई, सबैलाई के छ हालखबर तपाईँहरूको? सन्चै आरामै हुनुहुन्छ होला। र हामी चाहिँ घरमै छौँ। हामी दुईजना भतुवाहरू, यी हेर भतुवाले चिया पाएर त्यस्तरी खाँदैछन्, कफी पाएर।
चिया होइन कफी, कफी पाएर होइन किनेर ल्याएको।
अनि यता फेरि इन्डोनेसियाको भतुवाहरू, ओ भतुवा दाइ बोल्दैनन् कि खाँदैछन्। ल यता इन्डोनेसियाको भतुवाहरूले चिया नास्ता खाँदैछन्। साडु दाइ ठिक छ? सिगरेट
सिगारेट
सिगरेट। ए यता चाहिँ किची मसला,
Bukan kici, koci masalah.
ल सबै यहाँ इन्डोनेसियाको भतुवाहरू पनि छन्, नेपाली भतुवाहरू पनि छन् यहाँ। यी
नेपाली त बोस हो।
होला। ल यहाँ चाहिँ अब प्लास्टरको काम सर्लक्कै सकियो, घर चाहिँ भ्याइन लागिसक्यो। अब 2 दिनमा 3 दिनमा घर टक्लक्कै भ्याइन्छ र म हिँड्ने हो। र यी यहाँ टक्क लाएर प्लास्टरको काम मजाले हुँदैछ, भुइँ प्लास्टर। अब बजेटले पुगेको भए भए मार्बल लगाउनु हुन्थ्यो, मार्बल भन्छ के भन्छ खै, तलपट्टिकै भुइँमा सबै लगाउनु हुन्थ्यो। अब ठिकै छ, अब यत्तिको भएपछि धेरै गरेको। ल हेर्नुहोस् यत्रो सबै घरहरू प्लास्टर भइसक्यो, यो भइसक्यो। अब भोलिबाट काम हुन्छ फेरि यो ढोकाको। यी ढोका यहाँ राखिएको छ। अब ढोका त एउटा मात्रै देख्नु होला, उता टन्नै छ ऊ। अब बालुवा छैन अरे, बालुवा फेरि बालुवा पनि ल्याउनु पर्ने भयो, सिमेन्ट पनि पुग्दैन टोइलेटको सेफ्टी ट्याङ्कीको लागि। भाउजूले यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ। आज भाउजू अलिकति अलिअलि बिमार भयो। Kak, apa masak kak? Kak masak apa? Hah? Masak mie? Mie apa? Mie mihun? यी कान्छीहरू यहीँ पल्टेर बसेका छन्। ल भाउजूले सिकान, भाउजू ए Kak, tengok sini, tengok sini. Jangan masuk ludah situ. रुगा लाग्छ, रुगा लाग्छ भाउजूलाई, सिकिर सिकिर गर्दै पकाउँदै सिकान हालेर नपकाउने भाउजू भनेको मैले। यी यो पनि इन्डोनेसियाकै भतुवा हो, काम गर्दैछ भतुवाले। घर त बनायो, धेरै ठुलो बनायो भन्दै हुनुहुन्थ्यो। अनि धेरैजनाले भन्दै हुनुहुन्थ्यो पानी किन नहालेको, प्लास्टरमा त पानी हाल्नुपर्छ भनेर। यहाँ चाहिँ पानी कसैले हाल्दैन कि गाइज है, पानी यहाँ घर बनाएर हाल्दै हाल्दैन। खै यहाँको सिमेन्टहरू त्यस्तै हुन्छ कि के हुन्छ कि, कसैले पनि हाल्दैन यहाँ पानी घर बनाएर। अब यो आज अब यति काम हुन्छ होला। अब आज फेरि यिनीहरूले अब गर्दैनन् फेरि, खै अब टोइलेटको सेफ्टी टङ्की खन्न लाउँछन् कि अझै बल्ल। यहाँको 3 बज्दैछ, 4 बजेतिर 5 बजेसम्म गर्ने 2 घन्टा खन्छन् होला। अनि यो दाइसँग सुन्नु, दाइ दाइ यो ओइरिङको कामहरू कहिले आउँछ? ओइरिङको मान्छेहरू बिजुलीहरूको उसको के
बिजुलीको त भोलि अब भरे गएर भन्छु म, अब यिनीहरूले गर्दैन, म आफै
त पाइपहरू त बिछाइदिएछ के अरे होइन?
पाइप लगाउने भित्र बाहिर यहाँ कसरी त्यो टाल्ने त्यसलाई, त्यो मेटेरनलाई चाहिँ अब त्यसैले अब त काम गर्छ।
अघि नै त्यहाँ हिजो तपाईँले त्यो भाउजूलाई भन्नुभयो त्यो झ्यालको त्यो चार पहिया हुन्छ नि, के भन्छ त्यसलाई, त्यो झ्यालको के भन्छ त्यसलाई दाइ? झ्यालको ढोकाको सर त्यो चाहिँ मैलो भएको रहेछ, सिमेन्टहरू लगाएको रहेछ, पानी सानी लगाएर सफा गर, धो, पेन्टिङ गर्ने बेला सजिलो हुन्छ भनेर हिजो भन्नुभएको थियो।
सर ढोका झ्यालको सर अलिक सिमेन्टहरू लगाएको रहेछ। भोलि पेन्टिङ गर्ने, भोलि झ्यालाउनुको लागि पनि सजिलो होस् भनेर भनेको।
अहिले आउँदा शुद्धै थियो भाउजू त, हल्का बिमारी पनि रहेछन्।
अब 2 महिना 7 दिन भइसक्यो आज, के भनौँ 2.5 महिना भइसक्यो यहाँ आएर, भन्छ नै 3 महिना हुन लाग्यो भनेको भनेकै छौँ त दुईजनाले, एउटा काम गरिदिँदैन त अब के भन्ने, अब त नभन्ने। हजुरहरूले कमेन्ट गर्नुहोस् यसको बारेमा, हामीहरूले यहाँ गरिदिएर मात्रै हुँदैन। यहाँ आउँदाखेरि हेर्नुहोस्, तपाईँले पनि देखाइदिनुहोस् तरकारी के छ र पहिला पहिलाको उसमा कस्तो थियो र अहिलेको स्थितिमा कस्तो छ। र एउटा कपी किन्ने पैसा छैन र पानी किन्ने, एउटा अघि पानी किन्ने पैसा माग्दै थियो अरे, पानी किन्ने पैसा 5000 इन्डोनेसियाको छैन भनेर।
हामी गएपछि झन् कस्तो हुने स्थिति।
आएर मलाई 50,000 मागेर लगेर गयो। त्यही भएर कपी ल्यायो होला, पानी ल्यायो होला होइन। अब हामीहरूले दिनै गरेर सकिँदैन।
यस्तो हो कि गाइस, सहयोग
हिसाब गर्ने हो भने 3 महिना हुन लाग्यो, कति गयो भन्ने कुरो त हिसाब नै छैन होइन।
यस्तो हो कि गाइस। अब भाउजूले कामै गर्नु भएको छैन अहिले चाहिँ, घर बनाएर भ्याएपछि हामी गएपछि गर्ने हो भन्नुभएको थियो अस्ति एउटा भिडियोमा। र अर्को कुरो सधैँ अब त्यो सहयोग आएको पैसाहरू त घर बनाउनमै खर्च भयो। अहिले त यहाँ त हामी यताउति खानाहरू यताउति गर्ने बसन्त दाइले र मैले मात्रै गरिरहेछौँ कि। अब मेरो हालत पनि नाजुक हुँदै गएको छ। अब म चाहिँ अब काम गर्ने, बसन्त दाइसित काम गर्ने भन्ने अवस्था आइसक्यो। किन भन्दा अब मेरो बाँकी भनेकै युट्युब मात्रै हो, छैन फेसबुकतिरबाट अब आशै छैन। अनि अर्को कुरो अब त गाह्रो हुन्छ हामीलाई पनि। त्यसैले अब दाइले के भन्नुहुन्छ यो विषयमा भन्नुहोस्।
त्यो विषयमा के भन्न चाहन्छु भनेदेखि एउटा दुईटाले गद्दार गर्यो भनेर पछि हट्नु पनि हुँदैन, पछि हट्नु हुँदैन। र अब काम भन्ने कुरो त त्यस्तै हो, काम त गर्नै पर्छ। जहाँ गए पनि जेमा भए पनि राति नसुती नसुती भयो भने त हामीले काम गरिदिएको थियो र त अहिले त्यस्तो बनाइदियो। र तपाईँको बारेमा के भन्न चाहन्छु भने एउटा दुईटाले गद्दार गर्यो भनेर पछि हट्नै हुन्न, अर्को बनाउनु पर्छ। जस्तै उसले दिमाग लाउँछ, हामीहरूले पनि दिमाग लाउनुपर्छ।
हो के अरे?
तपाईँकोमा त तपाईँलाई त थाहा छ, सबै थाहा छ। म जस्तो भए त अब त्यति छोडिदिन्थेँ होला होइन। अब पछि हट्नुहुन्न त्यसको बारेमा र चित्त दुखाउनुहुन्न। अब गरिएको थियो गयो त अब थियो र त गयो होइन, नहुनेको के जान्छ र, जाँदैन नि। र अर्को कुरा बुहारीको बारेमा, यो घरको बारेमा दाजुभाइ दिदीबहिनी आमा बुवा सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमालाई के भन्न चाहन्छु भने
त्यति साह्रै कतिपयले कमेन्ट गर्नुभएको थियो, त्यति साह्रै नभन्नु होला, फेरि झन् मन दुखाउला। अब हामीले त यिनीहरूलाई कहाँ भनेको छ,
अब हामीहरू त भन्दैन क्या, भन्नुहुन्न उनीहरूको लागि त, उनीहरूको लागि त होस् राम्रो होस् भनेर भनिएको छ होइन। तर अब यस्तै गर भनेर चाहिँ हामीले जिद्दी गरिएको छैन। अब यो सिद्धिएपछि अब जे गर्छ गरौँ।
हामीले एउटा
हामीहरूलाई त यहीँ आएर हेरेर बसेर मात्रै पनि त भएको छैन, आफ्नो काम गर्नुपर्छ, बच्चा बच्ची छ, स्कुल जान्छ, के गर्छ।
छैन छैन, आफ्नो पनि कामहरू छ, आफ्नो बच्चाहरू छन्।
यहाँ त हामीहरूले भ्याइ नभ्याइ दिनैको आइएको छ क्या काममा। अनि जस्तै मैले मेरो काम छोडेर आएको छु नि अहिले, मैले अब नेपालतिर जानुपर्छ, मैले अब मेरो बुढीले गर्छ कि गर्दैन त्यो पनि थाहा छैन, नगरे नगरोस् क्या। अब त दिक्क लाग्छ क्या कहिलेकाहीँ त, दिक्क लागेर आउँछ। म त्यही भएर त चुपा लागेर बस्छु त। मेरै बुढीले कहिलेकाहीँ देखिहाल्नुहुन्छ कति कराउँछ है, कोही कोही बेला नबोल्दाखेरि एकचोटि बोल्छ तर मुटुमै भालाले रोपे जस्तो। तर म त्यतिखेर के भन्छु भने उसले भालाले रोप, तर मैले चाहिँ अब थापेर सहिराख्ने। किन भन्दाखेरि आगोमा आगो भयो भनेदेखि खराब हुन्छ भनेर बरु म चाहिँ चुपा लागेर बस्ने।
अब आजको काम चाहिँ प्लास्टरको काम सकियो, भुइँ ढलाई पनि सकियो।
अनि
अब भोलिबाट
यस्तो छ, जस्तै मैले भन्दैछु नि, मुटुमा लाग्ने गरेर हान्छ, तर आज भोलि पर्सिको दिन त त्यो अलिक चिसो भएको बेला अनि बल्ल भस्काउने। अनि अर्को कुरो, यहाँको प्लास्टर वरिपरि बाहिरको प्लास्टर भित्रको प्लास्टर भुइँको ढलाइ सब सिद्धिन्छ आज, सिद्धि पनि सकेको छ। भोलि चाहिँ के छ भन्दा भोलि त्यो माथिबाट सिमेन्ट लगाएर चिल्लो बनाउने र यता टोयलेटको कामहरू गर्ने भन्नेपट्टिमा छ।
पर्सि बल्ल ढोकाको।
भोलि अब एकजनाले त त्यो गर्ने हो नि त, एक दुईजना जतिले ढोकाको काम गर्ने, दुईजना जतिले उता काम गर्ने भएको छ, पाँचजना आउँछ अरे भोलि।
चारजना? ए
एकजनाले त्यो चिल्याउने काम गर्ने, दुईजनाले ढोका र ढोकाको काम गर्ने। अब पौडिनुपर्छ, के गर्नुपर्छ, कता खोप्नुपर्छ, कता काट्नुपर्छ पऱ्यो नि त। ड्राइभरलाई त खलासी चाहियो। त्यस्तै यहाँ के भन्छ मिस्त्रीलाई के भन्छ, मिस्त्रीलाई त एकजना सहयोग गर्ने त चाहियो, र उता पनि दुईजना त चाहियो, पाँचजना भए पनि पुग्छ, छजना भए पनि झन् राम्रो हुन्छ।
सहायता सहयोग गर्न चाहियो।
तर आज हिजो र आजको काममा अलिक कामै त्यस्तो खालको परेको छ क्या,
अब यिनीहरूले अब काम सकेको,
काम सिद्धिसक्यो।
अझै बल्ल 3 बज्दैछ त, 2 घन्टा त तेल त्यही छर्न लाग्यो त हुन्थ्यो नि बरु।
अहिले उहाँ अब मस्जिदमा आजान भइसक्यो,
4 बज्यो, 4 बज्यो, 4 बज्यो।
4 बज्न लाग्यो।
अनि
अनि अब होस् न त, कहिलेकाहीँ के भन्छ, जसले मह काट्छ उसैले हात चाट्छ भने जस्तो। हुन त जसले काम दह्रो गरेर देखाइदिएको छ, कोही कोही बेला त होस् न त भने जस्तो पनि लाग्छ है मलाई चाहिँ है। मैले सबैलाई भन्न खोजेको होइन, मलाई चाहिँ जो मह काट्छ उसैले हात चाट्छ, हो कि होइन भन्नु?
ल ल, हाम्रो होइन, हाम्रो लागि तिनीहरूले गरिदिए, पुरानोकै भयो हालत।
यति पुरानोलाई हामीले सम्झेर बसेको थियौँ भने के हालत हुने रहेछ भन्नु त? के हालत हुने रहेछ? एक महिना अझैमा नसिदिने रहेछ।
यो घर चाहिँ अझै एक महिना डेढ महिना लाग्थ्यो क्या अझै पनि।
छिटोमा छिटो महिना दिन
हामीले त तिनीहरूलाई निकालेकै होइन, आउँदै गरोस्।
1.5 महिनासम्म लाग्ने रहेछ क्या। ए नआओस्, हामीहरूले निकालेको, तर हामीहरूले कराएर धम्क्याएर होइन क्या, हामीहरूले मान्छे खोजेर लिएर लग। हामीहरूले यहाँ के भन्छौँ, सानो भएर सियो जस्तो भएर पसेर फाली जस्तो भएर निक्लिनुपर्छ भनेकै यही हो क्या।
यही हो ल।
तपाईँले भन्दै हुनुहुन्थ्यो नि त्यसलाई करा करा यसो भन् गर्दैन भने हामी मान्छे मैले सहेर बसिरहेको हो कि होइन भन्नु त। पछि गएर मान्छे खोज्यो, भेट्यो, ल्यायो, उसलाई पनि कराइएन, उसँग पनि हामीहरूको नराम्रो छैन। काम गर्दैन त गर्दैन त, काम गरे ज्याला दिन्छ, काम नगरे ज्याला दिँदैन, मान्छे भेटिहाल्यो हो कि होइन भन्नु त।
ल अनि
त्यही भएर अब त्यस्तै हो कामहरू सबै।
यो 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 झ्याल किन यो एक्स्ट्रा रहेको यो?
एक्स्ट्रा बनाएको छ, अर्डर त्यसले गरेको, यो बढी एउटा बढी बनाइदिएछ, एउटा बढी बनाइदिएछ। अब यो यहाँको काम छैन, अब घरतिर लगेर राख्ने होला। अनि यो त्यो झ्याल पनि आएको छ, यो मात्रै भएदेखि त अब केही थिएन, झ्याल पनि आएको छ।
ल गाइस, यस्तै हो, घरलाई चिटिक्क रोगन लगाएपछि चाहिँ राम्रो होला है। र आज ढलाइको काम सकिएर बाजेले यहाँ भाँडासाँडा धुँदैछन्, सामानहरू सफा गर्दैछन्। ऊ त्यहाँ इट्टा पनि यति बाँकी रहेको छ, यो अब टोइलेटको लागि हुन्छ कि मलाई भन्दै थियो पानी राख्नको लागि होइन। अनि अब मोटर पनि चाहिन्छ होला, एउटा मोटर पानी जमिनबाट निकाल्न यिनीहरूलाई, पानी त यिनीहरूको छैन नि त मोटर त। हेलो नमस्कार।
नमस्कार।
Bagus sekali. Habis ini Kici Busar, apa kabar? Baik. Kenapa Kici diam situ? Hari ini sekolah pergi tak? आज चाहिँ स्कुल गएर आएको अरे। Busar, hari ini tak ada pergi sekolah? Semalam ada Kici tak ada pergi, hari ini Busar tak ada pergi. Semalam you pergi mana semalam? Bilang mama hantam kan?
Ya, pakai tali pinggang dia punya kaki.
भनेको यो हिजो गएको बिहान मात्रै आएको अरे। ओ ए tengok sini.
Bandel dia punya.
Mana pergi semalam?
Pelija.
Liza siapa semalam datang itu?
Iya.
Kawan rumah? Bukan rumah cowok.
Ya enggak lah.
Rumah cowok aku kasih ikat dia gantung biar mati dia.
कराउँदै हुनुहुन्छ भाउजूले। हिजो यो गएको बिहान आएर हिर्काएको अरे भाउजूले। ए kenapa muka itu aja? Tengok sini. Tengok sini. Apa buat? Allah, weh, ya apa pakai itu tangan? Sini. Dari mana ambil duit itu pakai? Sini, sini, sini. ल हेर्नुहोस् त गाइज। ओइ होइ, के लगाएर बसेको? Mana Kici tak mau pakai? Tak mau? Tak suka?
Mau dia mau potong rambut.
Mau potong rambut? Potong lah aku bilang kalau mau dia. Botak pun oke, pakai tudung aja sampai keluar. Biar dia putih-putih hilang.
Saya nggak mau dia.
Bukan aku marah, dek. भनेको कपाल काट्न चाहन्छु भनेछ अरे, मैले भने काट भनेको, किन भन्दा उसकोमा धेरै जुम्राहरू लिखाहरू छ, अझै पनि अलिअलि लिखाहरू सेतै छ।
Kalau nggak mau terang.
ल हेर्नुहोस् नङ लाएर राम्री भएर किन म कासी तुन्छ सफा, म कासी तुन्छ चौवा। मैले त्यसलाई भनेको तेरो केटा छ र केटालाई देखाउने हो त्यस्तो लाएर भनेको।
Dia lama. Apa?
ओइ
Dia kena jewer, kena pukul, kena lagi aja pakai tali pinggang.
Nangis dia?
Nangis lah.
Nangis?
Bandel.
Oi.
Nangis kalau sakit.
Sakit?
Enggak.
Tak ada sakit bilang. Lagi satu kali.
Terus satu kali lagi, ya, tak bisa jalan dia punya kaki. Baru tahu rasa.
आफ्नै तालमा छन् यिनीहरू।
Bandel dia punya.
भाउजू आफ्नै तालमा, भाउजूले चाहिँ सिँगान हाल्दै पकाउँदै। Dah, kalau masak, Kak. Jangan.
Jorok.
ल गाइस, आजको ब्लग भिडियो तपाईँहरूलाई कस्तो लाग्यो?
लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हेर्दै गर्नुहोस्। जय नेपाल।